यहाँनिर हल्का सर्ट हान्नुपर्छ हामी। सबैजनालाई welcome to my YouTube channel होइन, जो जो नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ आज यहाँ मुनि जाँदैछौँ है, यहाँ मुनि खोलामा। टट्टी छ क्वालिटी माइन्ड नगर्नु होला। हामी चाहिँ त्यो खोला जाँदैछौँ होइन, समथिङ लाइक कति भन्नु 2-3 किलोमिटर त होला हौ यहाँदेखि खोला त।
अभी सुबह का वक्त है, इसीलिए गर्मी ज्यादा नहीं है।
त्यही हो गाइजहरू।
यही मौका है, जितनी दूरी पार कर सकता हूँ कर लेता हूँ और उस इलाके में पहुंचता हूँ जहाँ खाना और पानी मिल सके।
चलो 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 चलो,
जितना ऊपर पहुंचूंगा उतनी ही दूर तक का इलाका देख पाऊंगा।
जाँदा चाहिँ 4 किलोमिटर ओह्रालो बत्तिँदै जाने हो होइन, आउँदा चाहिँ गाह्रो छ। अनि त्यही हो गाइज, चलो चलो।
पत्थर बनाउनु परेन। च्याउ थिएछ नि, हेर्नु
त्यस्तो चाहिँ मादर चाहिँ तेरो मुला भ्लग भइरहेको छ भाइ त्यहाँ।
कन्डा मैले च्याउ
अहिले म तल शक्तिहरू देखाइदिन्छु नि म फेरि।
ए सरी सरी टन्नै थिएछ यार त्यो। ए हट्न भरे आउँदा लाने
गाइज अखण्ड माल च्याउ इन the सलल भन्छ यसलाई हाम्रो भाषामा चाहिँ।
झरी च्याउ अगाडि
छिटै न भिखारीले मेरो ब्याग बोकिरहेको छु।
मादर चो हल्ला नगरी अगाडि
हिँड क्रिस भाइ, अलिक छिटै नि मेरो क्रिस भाइ। मैले चाहिँ एक्लै छोडिराख्यो है गाइज जङ्गलमा। युट्युबमा भिडियो पनि चल्दैन यार गाइज, क्यामेराको सिधा चाहिँ एउटा ऐना जस्तो छ हौ, अनि हो त्यही हेर्दै बस्ने हो टक टक। यहाँदेखि अझै ओह्रालो ओह्रालो भएर ऊ त्यो यत्रो यो यत्रो ठाउँमा पुग्नु नि कहिले हो कहिले। त्यहाँ केटाहरू सिलिम इन the सिलिम गर्दैछ गाइजहरू, त्यो देख्नु सक्नुहुँदैछ गाइज।
त्यो माछ तँ चाहिँ हिँड्न हल्ला नगरी
त्यहाँनिर मूत्र विसर्जन गर्दै थियो यसले।
मुजी
उता हेर्नु सक्नुहुँदैछ आशिका तामाङ दिदी यहाँ आउनु होला है छिटो।
म तिमी त्यो त्यो भिडियोमा नबोल्दा मुजी भाइ हो हिँड्न हो मुट्नु दिएन हो मलाई चाहिँ
जङ्गलमा मुछाएर गाइज, प्रकृति प्रेमीहरू चाहिँ छैन क्या यहाँनिर।
देखाउनु म त बनेको छैन।
खतरा छ है गाइज भ्यू चाहिँ होइन क्रिस भाइ, केही भन्दैन।
Don't forget like and subscribe.
अनि सकिन होइन भिडियो गर्छस् सक्छ त कसैले के यसलाई
Fuck.
लिन अन्त त्यस्तो केटाहरू
दिँदैन भनिरहेको छु
होइन। मैले अब त्यो
म त भाइ त्यो टुटु नगरी डाइरेक्ट हालिदिन्छु नि फेरि,
हाल नि मलाई वास्ता भएन नि, तैँले रिपोर्ट खायो तैँले खान्छ
रिपोर्ट त खाँदिनँ मैले।
म त
युट्युबमा निकै तेरो त्यो मच्छरलाई सुनाउने गीत चाहिँ नबजा ल भाइ, बजाउँछस् भने बरु अलिक ठुलै बजा। हामी नजिक नजिक पुग्दैछौँ गाइजहरू।
ती शब्दको अर्थ तँलाई के थाहा भाइ?
चा भाइ त्यो फुच्चे चाहिँ भर्खर जन्मिँदैछस् ल भाइ, नसिकाइराख ल।
यो शब्दको अर्थ थाहा छ?
तँलाई के थाहा हो भाइ
ए यो what you doing होइन, यसको यो सुन,
के हो, खै के चाहिँ सुनाउँदो रहेछ लुले त, सब सुनौँ कस्तो चाहिँ रहेछ तेरो शब्द।
ए यो होइन है।
खै होला त नेपाली पनि हो भाइ, अरबिकहरू नआइज नेपालमा कोडा खाला सिसियाला राख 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 मात्रै भनिरहेको छ मैले।
होइन, जस्तै भाषाको भयो भने त्यसको अर्थ बुझ्यो भने
अच्छा थाहा छ भाइ, त्यो छक्का हो भनेको
तेरो टाउको त्यसको अर्थ थाहा छ के हो? लौडे
कस्तो हो न।
एउटा मानिस भइसकेपछि त्यसको अर्थ धेरै छ क्या भाइ, म भन्दिनँ।
अँ गाइज, जसले चाहिँ आजसम्म 8 पास नगरेको त्यसले चाहिँ अब अरबिक बुझाउँदैछ है मलाई चाहिँ।
लाउडे बोल्छ
तैँले मलाई के सुन्छ गीत छोड्दै भाइ, त्यस्तो त्यो त भाइ अरबिकको त भाइ टप पो त, ट्रेन्डिङ पनि पपुलर पनि।
कुन अरबिकको कुन कुन
सुनेको छैनस् तैँले? त्यो मलाई इजी छ त, अल्लाह अकबर भन्ने
त्यो चाहिँ हो तेरो टाउकोमा
गीतै हुन्छ त्यो पनि,
त्यो अरबिक हुन्छ, मुस्लिम हो त्यो।
यो अल्लाह भन्ने गीत सुनेको छैन। खाना बनाउनु हुन्थ्यो नि यार, कस्तो भाइ गर्ने यो क्रिस भाइ भनेर ठुलो थियो नि
खोइ कत्रो थियो
कत्रो थिएन गणेश दादा,
हुन, हामी तिनजनालाई पुग्थ्यो नि मलाई त्यो।
तल हेर त,
भिडियोमा हेर्नु सक्नुहुन्छ।
भिडियोमा त आएन होला हौ भाइ।
केही छैन गाइस होइन, त्यहाँनिर एउटा जङ्गली किरा थियो कि, तर त्यो भागिगयो, नत्र भने एकर्डिङ टु हाम्रो एउटा खतरा गुरुजी त्यसमा धेरै प्रोटिन हुन्छ अरे। हामीलाई सर्भाइभलको लागि धेरै चाहिन्छ त्यो, होइन क्रिस भाइ? अगाडि नै आदिवासी
अगाडि
बाटा यस्तो सिकार गर्छ, मुख हेर्दा नि गर्लाई जस्तो छ। आजसम्म दुईवटा मच्छर बाहेक अरू केही मारेको छैन होला भाइले। ओए मा के हो त्यो?
कताबाट जाने र?
सुन
कताबाट जाने हो?
आइपुग्न आँटे गाइस हामी चाहिँ। सही छ नि यार ठाउँ त, हेर्न सिनै क्या बबाल सिन चाहिँ हेर्नु सक्नुहुन्छ है गाइस, बगरको लास्ट बबाल छ।
यो चाहिँ यो भिडियो चाहिँ के भनेर हाल्नुहुन्छ?
यो भिडियो एउटा जुसको लागि करने मऱ्यो भनेर।
लागि
यहाँ चाहिँ सुन फलाउँदैछ है गाइजहरू।
त्यसको लागि बगर
भालु खोप आउनु लाग्यो होइन, त्यहाँदेखि चाहिँ दामी देखिन्छ बगर है।
के कुरा
यसमा बहुत ज्यादा प्रोटिन हुन्छ है गाइज। यहाँ पहाडी देख्न सक्नुहुँदैछ गाइज, यसमा एकदम धेरै प्रोटिन हुन्छ। छोडिदियो यसलाई बिचरा, केही गरी खाओस् जिन्दगीमा।
कस्तो रिस होला रहेछ।
होइन हामीलाई ढिलो मात्रै भयो, चल्यो त्यस्तो केँकडाहरूको म फेरि। सही छ यो ठाउँ चाहिँ, सही छ है गाइजहरू। हामी पुग्नु लाग्यौँ है
जुस किन्ने होइन,
र हामी चाहिँ बगरको भ्यू पोइन्ट पुग्नु लागेको छौँ है गाइजहरू। तल त्यो ठुलो रुख हो बगरको भ्यू पोइन्ट, मैले नामकरण गरिदिएको त्यसको।
मेरे साथ कुछ ऐसे लोगों की टीम है जिनमें से हर एक इंसान कमाल का है।
भ्यू टावर है गाइज।
हम साथ में दुनिया के कोने कोने में जाते हैं और मेरी नजरों में तो वही इस शो के असली हीरो हैं।
उफ गर्मी यार, कस्तो घाम आएको जस्तो लाग्यो त।
हर माहौल में काम करते हैं और हमेशा मेरा साथ देते हैं। कमाल।
हामी चाहिँ अहिले भ्यू टावरमा जाँदैछौँ है त गाइजहरू। यो चाहिँ यहाँको भ्यू टावर हो है। ऊ तल पुग्नुपर्ने हामी, अझै ओह्रालै छ गाइजहरू। अनि यहाँ दुईवटा बौलाहरू बाँध्दै आइरहेछ। उफ गर्मी भयो यार। हाम फाल्दै लु, उल्टै फल्टिङ हान त। हान्न केही हुँदैन, छे ढुङ्गामा लागेर केही हुँदैन। आइज ओइ अझै पुग्यो है गाइज, हामी पुग्नु लाग्यौँ। अझै होला 10-15 किलोमिटर टाढो भर्खर। त्यही ठाउँ चाहिँ त्यो गाइज, पानी पनि किन पर्ला पर्ला भइरहेछ है। त्यही भएर हामी अलिकति फास्ट फास्ट हिँड्दैछ ल।
पानी चाहिँ नपरोस्।
सही हो यार ठाउँ चाहिँ। यहाँ त पहिरो पनि लास्ट डरलाग्दो गएको छ त है। यहाँ यिनीहरू सब पहिरोले लगेकै गाइज, यिनीहरू सबै होइन। हाम फाल्दै क्रिस भाइ।
ड्रेस लगाएको
यो चाहिँ सब पहिरोले लगेको छ, यो डाँडै चिप्लाइदिएछ क्या पहिरोले। हामी पनि त्यही पहिरोको छेउछेउ छेउछेउ हिँडिरहेको छौँ। हामी चाहिँ अब चाहिँ बगर आइपुग्यौँ होइन, चट्टसँगले हिँडिन। ल यहाँ त अनि के हो, बाटै देखिँदैन त यार, दुलोतिर पसिन्छ है साथीहरू लमलम। बगर आइपुग्यो गाइज।
माता त अझै सानो छिर्नु सक्छ। यो भ्लगमा चाहिँ के भनेर हाल्नु हुने?
ओ भ्लग हालिदिइहालिन्छ नि ओ करनीको बुढी भेट्नु गएको भनेर। फाइनली गाइज उकालो दिन आयो यार। हेट हिँड
यता जाने त्यति।
यताबाट हिँड। चान्द्रे खोला हो गाइज। यहाँदेखि गएर तल माई खोलामा मिसिन्छ जोकमाईमा। यो गोरुले हान्दैन होला है, हान्दैन, मेरो शक्तिले हान्नै दिँदैन। छु हान्दैन हौ यस्तोले। यस्तो गोरु त 10-15वटा त म एक्लैले कुडिदिन्छु नि। हुन्छ पगडी देख्नुभयो गाइज, कहाँ सक्छ हौ यस्तो गोरुले हामीलाई हान्नु। छिटो ए हाइड्रो बनाएर चाहिँ खोला चाहिँ अलिक सुकेको छ है।
न त पहिला त कस्तो
पहिला त बहुत ज्यादा
हाम्रो घर कहाँ छ होला माथिदेखि चाहिँ?
हाम्रो घर त कहाँ छ कहाँ छ नि हौ मलाई। पुलमा ओ ला त भिडियो गर्दै जा त, नखसाइ फोन मेरो लात खान्छस् नि, जा भिडियो गर्दै वरिपरि पनि देखाइ बोल्न
ल बोल्दिनँ म त।
कोई और जगह होती तो मैं यहां से छलांग लगा देता, लेकिन वो जो पत्थर हैं वो बहुत फिसलन भरे हैं। अगर मैं नीचे गिरा तो मेरा टिकट कट जाएगा सीधा ऊपर जाने।
गाइस हामी चाहिँ अब बगरमा दोकानमा गएर जुस दिनु गएको गाइस। हामी कोला त्यो त परै जान जोगमाई खोला गाइस। तर के भन्छ सुकेको हो नि है खोला,
सुकेको त
पहिला त कम्ता ठुलो थिएन, सुक्यो नि गाइस खोलाहरू। स्काभेटर त्यहाँ छापै छ भ्याक्कुको, यत्रो डाम
मलाई भ्याएको साह्रै हालेको म त जेसिबी हाल्नु
फोनै कत्रो तत्ताइसक्यो यार,
हिटो भएर पड्किन्छ नि फेरि।
पड्किँदैन म।
जाउँ यता डोजाले
यहाँ चाहिँ हामी पुरानो पौडी खेल्ने दुवामा जाँदैछौँ है गाइस। आइज त छिटो। यहाँ चाहिँ भ्याक्कुले लगेको रहेछ है गाइस। यो चाहिँ हामी पहिला यहाँ पौडी खेल्थ्यौँ है, यहाँ हामी पौडी खेल्थ्यौँ गाइस। यार पानी हेर्नु नि, अरे यो पानी कम त गहिरो छैन यो त, अहिले झन् गहिरो होला। यो चाहिँ किन गहिरो भएको भने चाहिँ यो खनेर चाहिँ यहाँदेखि यस्तो निकालेको क्या मालहरू यहाँभित्र।
ये ज्यादा से ज्यादा 20 या 30 फुट गहरा है, लेकिन मुझे
कम त गहिरो छैन, एउटा बाँस त लम्बो जान्छ त हौ।
तर म यहाँदेखि पल्लोपट्टि कुदिदिन्छ है।
ऊंचाई का डर नहीं है, बस पानी के नीचे मौजूद चीजों का डर है।
ठाउँ छैन बेसी कसलाई पनि।
के हुन आँटेको छ भ्लगमा?
ओए दादा, ओए दादा,
भ्लगमा के हुन आँटेको छ?
अब झापाहरूको रातिको काण्ड हामी दिनमा गर्नु गइरहेको।
ए बुझिसकेँ लु मैले, आँप चोरी
के गरिदिन्छु
त्यो आँप होइन भाइ,
त्यो पनि हो, थाहा छ मलाई। यस्तो बौलाहरू त छ।
यता कल्पाको नामसालीमै हुन्छ हामी।
तेरो लामो त्यो डाँडा चाहिँ सुन्तले होइन, तेरो खोडे।
अनि यसो गयो भने पो सुन्तले हुन्छ त।
अनि मैले के भने त लामो, अनि के त मादर चोत, त्यही भनिरहेको छु साला खोडे।
हामी यसो जाने हो नि त नामसालिङमै। मैले
त्यो साला कट्टु मामुलाई मेनको कट्टु नदेखा भाइ मेरो अगाडि।
तर मैले यो आज
ठाउँ चाहिँ सही हो।
दादा,
हामी चाहिँ अब यहाँ खोइ कसको के गर्नु आँट्यो।
हामी चाहिँ कसले हान्दैन मारिदिउँ
यहाँनिर बाइक कुदाउनु क्या मजा आउँछ होला है गाइजहरू, डट बाइक भटटटट गर्दै।
यहाँबाट।
ओए ऊ बाघ चोर्न आएको है गाइज, पानीले चोरिदियो यार।
जैसा कि आप देख सकते हैं, पिछले करीब 4 घंटों से बारिश हो रही है और बिजली चमक रही है, बादल गरज रहे हैं।
लिची चोर्नु चाहिँ भन्दिनँ गाइस, मागेर खानु हामी जेन्टलम्यान।
उसके अलावा सब कुछ पूरी तरह से
ल है गाइजहरूलाई अल the best है,
भीग चुका है,
गाउँले जीवन। ल है अल the best है। यहाँदेखि आइदिएर भिडियो गर्नु। अब हाम्रो केटाहरू चोर्नु गएको हेर्नु है गाइजहरू, ऊ त्यो रुख चोर्नु गएको हाम्रो केटाहरू होइन।
पर बिना पसीना बहाए कुछ मिलता भी नहीं है।
हेरौँ है,
म नि हाम फालिदिउँ कि क्या हो?
हेरौँ है गाइज, हाम्रो केटाहरू लिची चोर्नु जाँदैछ त्यहाँ।
त म नि हाम फालिदिउँ कि
जा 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 जा। र केटाहरूले गाली भेट्यो त हालिसके तलदेखि। त्यहाँ तल खासमा चाहिँ उ त्यो रुखमा गएको तिनीहरू उ त्यो लिनु के भन्छ लिची लिनु गएको।
लिची
यहाँ चाहिँ केटाहरूले थर्काएर हल्का यहाँ चटक पार्दैछ केटाहरूले। आमा त्यहाँनिर एउटा भाइ घाँसमा सुती सुती गइरहेको छ र अब केटा र गयो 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 केटाहरू लिची चोर्नु गयो।
र सानो भाइ चाहिँ
भाइहरूले लिची हान्नु थाले गाइस त्यहाँनिर। अर्को पनि एकजना यहाँ रातो लाउने भाइ गइरहेको छ त्यो सपोर्टको लागि। झर्नु पर्यो डाँडै डाँडा साला। त्यही दिन माथिदेखि के टिप्ली गयो भने सके। बहुत ही ज्यादा खतरनाक रास्ता है, संभल के जाना पड़ेगा।
बुझिन छु न जाठा
त्यहाँदेखि झरेर हामी बाटो खोइ।
छैन।
ये पेटागोनिया की सबसे ज्यादा भयानक जगह है।
अगर यहाँ से हम नीचे गए तो कभी जिंदा ही नहीं बचेंगे, इसलिए हमें जो भी करना होगा संभल के करना पड़ेगा। और मेन वर्सेस वर्ल्ड की दूसरी एपिसोड में अब खोला चाहिँ पौडी खेल्दै तर्नु होला हौ गाइसहरू। अब त्यहाँ गएर आँप चोर्नु अरे, फेरि ऊ त्यो बोटको आँप चोरेर खानु अरे। चलो
मैं अभी ईस्टर्न यूरोप में जॉर्जिया के ब्लैक सी के किनारे एक दलदली इलाके में हूँ। रीढ़ से बनी अपनी राफ्ट की मदद से मैं इस दलदल को पार करने की कोशिश कर रहा हूँ।
अगर यहाँ से गए तो सीधा मरेंगे भाई।
One miss game finish.
ये जगह बेहद खतरनाक है। पानी का बहाव बहुत तेज है। यहाँ तो मौसम भी कड़ी परीक्षा लेता है। इसे पार करना आसान नहीं है। यहाँ एक कदम आगे बढ़ाओ तो दो कदम पीछे आ जाओ। कोई और जगह होती तो मैं यहाँ से छलांग लगा देता, लेकिन वो जो पत्थर हैं वो बहुत फिसलन भरे हैं। अगर मैं नीचे गिरा तो मेरा टिकट कट जाएगा सीधा ऊपर जाने का।
के हो यो त?
ये जगह बेहद खतरनाक है। पानी का बहाव बहुत तेज है। यहाँ तो मौसम भी कड़ी परीक्षा लेता है। इसे पार करना आसान नहीं है। यहाँ एक कदम आगे बढ़ाओ तो दो कदम पीछे आ जाओ। पानी का बहाव बहुत तेज है।
मा ओरे अधिमा।
ल त कृष्ण भिडियो गर्दै जा ल। खोइ आँप चाहिँ अनि where is mango brother? खोइ लु आँप चाहिँ केटा हो, अनि झापातिर छ क्या हो? भइदिए यहाँनिर आँप लिनु आएको एउटै छैन बोटमा चाहिँ आँप चाहिँ। बिचरा भाइको आँपै चोर्दैछ। यत्रो बोट छ होइन गाइस, एउटा छैन क्या आँप चाहिँ। अब चाहिँ अब खाजा साजा खाँदै खाँदै जाने हो घरतिर होइन। र आजको भिडियोमा चाहिँ यति नै हो गाइस। हामी गयौँ लिची सिची हामी हल्का होइन, कुन चाहिँको बारीको आँखा लागेको चोरी चोरी अन्त सल्लाह हानिदियौँ। अनि त्यही हो guys, see you in next vlog.